दर्शकवृन्द नमस्कार। आज मिति 2077 भदौ महिनाको 22 गते सोमबार। सताझैँ आज पनि उपस्थित भएका छौँ शैक्षिक क्षेत्रका मुख्य मुख्य समाचारहरू लिएर। यदि तपाईँ शैक्षिक क्षेत्रको बारेमा जिज्ञासा राख्नुहुन्छ र सबै समाचारहरू एकै ठाउँबाट लिन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन प्रेस गर्दै अल नोटिफिकेसन इनेबल गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, हाम्रो मेहनतलाई पक्कै एक लाइक त दिनुहुनेछ भन्दै आउनुहोस् सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। असोज 1 गतेदेखि अति आवश्यक विषय मात्रै पढाएर भए पनि यस वर्षको शैक्षिक सत्र जोगाउने तयारी सरकारले गरेको छ। कोभिड-19 का कारण शैक्षिक सत्र 5 महिना पर धकलिँदा पनि नियमित पढाइ सञ्चालन गर्न सक्ने अवस्था नभएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नयाँ विकल्पमा जाने सहमति भएको छ। बाहिरी जिल्लाबाट विद्यालयमा पुग्ने शिक्षकले अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। त्यसका लागि स्थानीय तहले समन्वय गर्ने शिक्षा मन्त्रीले बताउनु भएको छ। शिक्षा मन्त्रालयले असोज 1 गतेदेखि शिक्षकले पढाए नपढाएको विद्यालयका प्रधानाध्यापकले साप्ताहिक कार्य प्रगति विवरण अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। प्रधानाध्यापकले सबै शिक्षकको कार्य प्रगति विवरण पाक्षिक रूपमा स्थानीय तहको शिक्षा हेर्ने कार्यालयमा पेश गर्ने गरी निर्देशिका जारी गर्न लागेको छ। त्यस्तै शैक्षिक सत्र सुरु भएपछि निजी विद्यालयलाई शुल्क लिने बाटो खुलेको छ। शुल्क लिन भने विद्यालयलाई स्थानीय तहसँग समन्वय गर्नुपर्ने भएको छ। अब लागौँ अर्को समाचारतर्फ। कक्षा 11 र 12 मा सामाजिक अध्ययनलाई अनिवार्य विषयकोमा समावेश भएपछि विषयगत शिक्षकहरू उत्साहित भएका छन् भने निजी विद्यालय भने असन्तुष्टि देखाइरहेका छन्। कक्षा 11 मा यसै शैक्षिक सत्रदेखि सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा अनिवार्य रूपमा लागू हुने भएपछि विषयगत शिक्षकहरू सामाजिक अध्ययन समाज नै गठन गरी पाठ्यक्रमको विषयवस्तु र अध्यायबारे अभिमुखीकरणमा होमिएका छन्। उच्च शिक्षालय तथा विद्यालय सङ्घ हिसानका सचिव रामहरि सिलवालले नयाँ संविधान बमोजिम नयाँ पाठ्यक्रम लागू गर्नुपर्नेमा विवाद नभए पनि हाल कोरोना महामारीका कारण पाठ्यक्रम सङ्कुचित गराउन सरकार नै लागि परेको स्थितिमा पर्याप्त गृहकार्य नगरी कक्षा 11 मा यसै शैक्षिक सत्रबाट नयाँ पाठ्यक्रम लागू नगर्न आफूले आग्रह गर्नुभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी नयाँ पाठ्यक्रमको विरोधी होइनौँ, तर सरकारले ढिलो गरेर बुझिरहेको छ। त्यस्तै लागौँ अर्को समाचारतर्फ। त्रिभुवन विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई सम्पर्कमा ल्याउनका लागि स्थानीय तहसँग गुहारेको छ। विश्वविद्यालयले सञ्चालन गरिरहेको अनलाइन कक्षा र परीक्षा तालिका व्यवस्थापनमा समस्या परेको भन्दै त्रिवीले विद्यार्थीलाई सम्पर्कमा ल्याइदिन स्थानीय तहसँग गुहारेको हो। त्रिवी प्राध्यापक डाक्टर फेसल दाहालले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवलाई पत्र पठाउँदै स्थानीय तहमा रहेका आफ्ना विद्यार्थीलाई सम्पर्कमा ल्याइदिन अनुरोध गर्नुभएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। पहिलो पटक रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा प्रधानाध्यापक परीक्षा मार्फत छनौट भएका छन्। छनौट भएका प्रधानाध्यापकले तोकिएको काम गर्न नसके रु 5000 जरिवाना समेत तिर्नुपर्ने नियम बनाइएको छ। नगरभित्र रहेका 37 विद्यालयमध्ये 30वटा विद्यालयमा परीक्षा मार्फत प्रह छनौट गर्ने गरी भदौ 26 मा नियुक्ति दिन लागि छ। विद्यालय विकास प्रस्ताव, त्यसको प्रस्तुतिकरण र समूह छलफलका आधारमा प्रह छनौट गरिएको नगर प्रमुख विशाल शर्माले जानकारी गराउनु भएको छ। प्रहले नगरपालिकासित पहिलो चरणमा 1 वर्षको करार सम्झौता गर्नेछन्। 1 महिना, 3 महिना र 1 वर्षमा गर्नुपर्ने काम उक्त सम्झौतामा उल्लेख गरिनेछ। हरेक 1 महिना, 3 महिना र 12 महिनामा गर्नुपर्ने काम नगरेको खण्डमा प्रहबाट हट्नुपर्ने र रु 5000 जरिवाना तिर्नुपर्नेछ। विभिन्न मापदण्डका आधारमा नगरपालिकाले प्रहको कामको मूल्याङ्कन गर्नेछ र मूल्याङ्कनमा कम्तीमा 50 अङ्क ल्याएकै हुनुपर्नेछ। त्यस्तै अर्को समाचार रहेको छ। नेपालमा टप कलेजहरूले एसईको नतिजालाई आधार मानेर कक्षा 11 मा विद्यार्थीहरू भर्ना प्रक्रिया परिवर्तनमा ल्याएका छन्। कलेजले भर्ना प्रक्रियाका लागि कक्षा 8 र 9 को नतिजा पनि मागेको पाइएको छ। नेपालका टप कलेजहरूको रूपमा रहेका माइतीघर स्थित सेन्ट जेभियर कलेजले विद्यार्थीलाई भर्ना हुनुभन्दा अगाडि नै प्रवेश परीक्षाको फर्म भर्दा कक्षा 8 र 9 को अङ्क पनि मागेको थियो।
एसिया बैंकले सामुदायिक विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाउन ब्राइट स्कुल सिस्टम नामक सफ्टवेयर सहयोग गरेको छ। यस अन्तर्गत प्रदेश 5 का 19 विद्यालयमा सफ्टवेयर हस्तान्तरण गरिएको बैंकले जनाएको छ। बैंकले सुनवल नगरपालिकाका 17वटा, बुटोल उपमहानगरपालिकाका र रिब्दीकोट गाउँपालिकाका एक एक गरी 19वटा सामुदायिक विद्यालयलाई सफ्टवेयर प्रदान गरेको छ। यो सफ्टवेयरमा विद्यालय नीति, हाजिरी, भुक्तानी सेवा, स्मार्ट कक्षा, अभिभावक मन्जुरी फारम, रिपोर्ट कार्ड, शुल्क सूची, सार्वजनिक विधाहरू र विद्यार्थीहरूको गृहकार्य, परीक्षा तालिका, खेलकुद कक्षा सूचना लगायतका सुविधाहरू रहेको बताइएको छ। दर्शक महानुभावहरू, यो हाम्रो प्रयास कस्तो भइरहेको छ तपाईँ आफ्नो विचार कमेन्ट थ्रु दिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग यस्तै समाचारहरूमा जोडिन सक्नुहुन्छ।